स्वागत छ सबैजनालाई हाम्रो यस फन्डामेन्टल युट्युब च्यानलमा। आज तपाईँहरूको लागि Foundations of Financial System in Nepal यो च्याप्टर बुक अर्कै भएर फन्डामेन्टलै फन्डामेन्टल लेख्ने बानी भएछ। सो यसको आज हामी थर्ड इयर बिबिएस यसको आज हामी कुरा गर्छौँ। ल, त्यसमा नि आज हामी च्याप्टर चाहिँ पढ्छौँ प्राइमेरी मार्केटको है। सबभन्दा सजिलो च्याप्टर जुनले चाहिँ हाम्रो इक्जाममा 10 मार्क्सको कभर गर्छ। सो यसको लागि चाहिँ केही जान्नु पर्दैन, प्राइमरी मार्केट भनेको के हो त्यो जान्नुको लागि। अब प्राइमरी मार्केट भनेको यस्तो हुन्छ, कुनै पनि सङ्घ संस्थालाई आवश्यक पर्ने पुँजी हुन्छ नि, क्यापिटल, त्यो क्यापिटल चाहिँ सङ्कलन गर्नको लागि विभिन्न उनीहरूको सेयर, बोन्ड होइन, सेक्युरिटिजहरू इस्यु गर्छ नि। हो, त्यो इस्यु गर्ने नै त्यो गर्ने हुन्छ नि, सेल्स एन्ड पर्चेज गर्ने जुन मार्केट छ नि त्यसलाई नै हामी प्राइमरी मार्केट भन्छौँ होइन। अब यो प्राइमरी मार्केटमा चाहिँ कसरी सेयर्सहरू इस्यु हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो इनिसियली हुन्छ, फर्दर रूपमा अफर गरिन्छ होइन। अब जस्तै कि रिजर्भ हुन्छ नि, रिजर्भहरूको लागि मात्र नि गरिन्छ, राइट्स अफरिङ गरिन्छ भने चाहिँ यिनीहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्राइमरी मार्केटको यसरी चाहिँ प्राइमरी मार्केटले चाहिँ आफ्नो पुँजी सङ्कलन गर्छ क्या है। अब त्यस्तै हामीले के अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यो प्राइमरी के अरे मार्केट छ नि जुन यसलाई प्राथमिक बजार पनि भन्छ, यसको कार्य भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा भनेको फन्ड ट्रान्सफर गर्ने भयो होइन, अर्को भनेको क्यापिटलहरूलाई मोबिलाइज गर्ने हुन्छ है, अर्को भनेको कन्ज्युमर्सहरूको भलाइ गर्ने होइन, वेलबिङ्स अफ कन्ज्युमर्स भन्ने छ नि। अब प्राइमरी मार्केट भनेको चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि कुनै पनि कम्पनीहरूले आफ्नो पुँजी रकम सङ्कलन गर्नका लागि विभिन्न हुन्छ नि सेयर्स, डिबेन्चर, बोन्ड्स होइन, सिडी है, ट्रेजरी बिल्स, यस्ता विभिन्न कुराहरूको बिक्री वितरण गर्ने है। त्यस्तो हुन्छ भने त्यसलाई चाहिँ भन्छ हामी प्राइमरी मार्केट है। अब यसमा के बुझ्नु पऱ्यो भन्दाखेरि आफ्नो प्राइमरी मार्केटले आफ्नो पुँजी आवश्यकतालाई चाहिँ कसरी के अरे सङ्कलन गर्छ भन्नेमा चाहिँ यसमा चाहिँ तिनवटा प्रकार हुने भयो हाम्रो होइन। एउटा भनेको आइपिओ, तपाईँहरूले सुन्नुभएको छ, अर्को भनेको एफपिओ हुने भयो है, अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि के अरे यसमा चाहिँ राइट्स अफरिङ है। अर्को भनेको नि हुन्छ एउटा रिजर्भहरूको लागि मात्रै राखिएको है, जुन चाहिँ जस एउटा टार्गेट इम्प्लोयर के अरे इन्भेस्टरहरूको लागि मात्र हुन्छ, त्यो चाहिँ अलि कमै पाइन्छ। सो त्यसको लागि यो चाहिँ अलिअलि यसको उयोहरू भयो होइन, अलिकति बेसी कुराहरू। अब हामीले यसमा जानुपर्ने भनेको चाहिँ अर्को के छ भन्दाखेरि अलिकति कुराहरू जानुपर्ने छ है। जस्तै कि यसमा तपाईँहरूले जस्तै यहाँ पिएस भनेर आएको हुन्छ, जसलाई चाहिँ हामी सब्सक्रिप्सन प्राइस भन्छौँ है, सब्सक्रिप्सन प्राइस भन्छौँ। अर्को भन्छ हाम्रो यसमा पी जेरो जुन भनेको चाहिँ मार्केट भ्यालु अफ सेयर भन्छ है, मार्केट भ्यालु अफ सेयर। अर्को भनेको हुन्छ हाम्रो ह्यासट्याग दिएको हुन्छ है, यो भनेको चाहिँ त्यो के हुन्छ राइट्स अफरिङ। यो राइट्स अफरिङ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ मैले के लेखेँ राइट्स अफरिङ। अब यसमा चाहिँ के बुझ्नु पऱ्यो भने राइट्स अफरिङ भनेको चाहिँ तपाईँसँग कतिवटा सेयर छ र त्यसको बदलामा कतिवटा किन्नु पर्ने, जस्तै ह्यासट्याग इक्वल्स टु 2 भनेको यो भनेको 2 फर 1 भनेको हुन्छ क्या। तपाईँसँग दुईवटा ओल्ड सेयर छ भने चाहिँ तपाईँले एउटा किन्न सक्नुहुन्छ भनेर बुझाउँछ है। अर्को भनेको पिई भन्ने हुन्छ। अब यो भनेको चाहिँ तपाईँले एक्स राइट प्राइस भन्ने हुन्छ है। अब यो एक्स राइट प्राइस भयो। अब यो जस्तै पिएस भनेको सब्सक्रिप्सन भइसक्यो है। अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि के छ भिआर, भ्यालु अफ राइट, यसलाई भ्यालु अफ राइट्स भन्छ। अब यिनीहरूको फर्मुलाहरू चाहिँ हामीले धेरै फर्मुला नि याद गर्नु पर्दैन, जस्ट दुईवटा फर्मुला याद गऱ्यो भने पुग्यो है। अब यसको लागि चाहिँ अब यसमा चाहिँ भनेको नयाँ सेयरहरू इस्यु गर्नु पऱ्यो होइन, राइट्सहरू दिने बेलामा नयाँ सेयर त इस्यु गर्नु पऱ्यो नि, यो सबैको लागि नयाँ सेयर इस्युको भ्यालु अफ राइट्सहरू थाहा पाउनको लागि, यो राइट्स अफरिङको लागि हामीले नयाँ सेयर त इस्यु गर्नु पऱ्यो नि, त्यसको हामी क्यालकुलेट गर्छौँ क्या, त्यसको भ्याल्यु कति छ होइन, त्यो राइट्सको भ्याल्यु कति छ, अनि त्यसको एक्सपायर प्राइस कति छ, त्यसको सब्सक्रिप्सन होइन, सबै यस्तै कुराहरू हामी यसमा चाहिँ सिक्छौँ। ल, न्युमेरिकल चाहिँ सबभन्दा इजी चाहिँ यो च्याप्टरको छ, त्यही भएर मैले 10 मार्क्स चाहिँ कतै नजाओस् भनेर सुरुमा यो गराएको है। ओके, सुरुमा हेर्नुहोस् है फर्मुलाहरू, तिनवटा formula, new share to be raised भन्छ क्या। अब एउटा टार्गेट हुन्छ नि, यिनीहरूले एउटा कम्पनीको के हुन्छ, एउटा फन्ड चाहिने हुन्छ नि, त्यो फन्ड चाहिनको लागि उनीहरूले अब कतिवटा सेयर चाहिँ इस्यु गर्ने भन्ने हुन्छ क्या। अब त्यसको लागि फन्ड्स कति उठाउने, funds to be raised, funds कति कलेक्ट गर्ने त्यो हुन्छ। त्यसमा अब सब्सक्रिप्सन प्राइस, त्यो सेयरको सब्सक्रिप्सन प्राइस, पार भ्यालु पनि भन्नु मिल्यो है, यसलाई भन्छ पिएस। अब त्यो पछि नेक्स्ट आउँछ भन्यो भने यो ह्यासट्याग कसरी निकाल्ने है त, राइट्स अफरिङमा कसरी निकाल्ने, number of old share outstanding, पुरानो सेयर कति छ त्यसमा नम्बर अफ न्यू सेयर्स, यसले डिभाइड गरिदियो भने हाम्रो यो राइट्स अफरिङ आउँछ है। राइट्स कतिवटा राइट्स। अब value of right निकाल्नको लागि तपाईँहरूले के गर्नुहुन्छ भन्दा सेयरको करेन्ट मार्केट प्राइस, त्यसलाई हामी सब्सक्रिप्सन प्राइस घटाइदिने, ह्यासट्याग प्लस वान। यसको एउटा फर्मुला यो भयो, अर्को फर्मुला म अब लेखिहाल्छु त। अब पी भनेको हुन्छ, पीको लागि एक्सपायर्ड प्राइसको लागि के गर्ने भन्दाखेरि P zero hashtag plus subscription price divide by hashtag plus one, यो गरेर हामी निकाल्न सक्छौँ। अब यसको लागि अर्को पनि फर्मुला के छ भन्दाखेरि दुई दुईवटा फर्मुला, करेन्ट मार्केट प्राइसमा भ्यालु अफ राइट घटाइदियो भने एक्सपायर्ड प्राइस आउँछ। अब यसमा पनि भ्यालु अफ राइटको लागि पनि एक्सपायर्ड प्राइसमा सब्सक्रिप्सन प्राइस घटाएर ह्यासट्यागले मल्टिप्लाई गरियो भनेको ह्यासट्याग भनेको यो है, राइट अफरिङले मल्टिप्लाई गरिदियो भने यो आउँछ। तपाईँहरूले जान्नुपर्ने फर्मुला भनेको यति हो, यति जान्नुभयो भने सबै कुरा जान्यो है। अब हामी दुई तिनवटा न्युमेरिकल पनि सल्भ गरिहाल्छौँ। यो किताबमा मसँग यो एउटा किताब छ, यो किताबमा भएको जति म तपाईँहरूलाई यहाँ गरिदिइहाल्छु। कहाँ पल्ट्यो, सुरुबाट गर्ने कि ल यहाँबाट गरौँ नि त, धेरै पनि हिसाब दिएको छैन रहेछ क्या, त्यो चाहिँ स्टक पर्ने भयो। ल हेर्नुहोस् है, the stock of the Delta company is selling for rupees 120 भनेको यसरी दियो भन्यो भने the stock of stock question number यसलाई लेख्यो stock current price, current price भनेको छ हेर्नु त, स्टक is selling for भनेको यसको भनेको P0 दिएको भनेर बुझ्नुपर्छ है, पर सेयर है। हामी हरेक किताबको निकाल्छौँ। The company issue rights offering for one additional shares of stock rupees 140 share for each three held. यहाँ के भनेको छ बुझ्नुहोस् त, rights to subscribe for one additional share stock is at rupees 140 a share for each three held भनेको तिनवटा सेयर भयो भने चाहिँ एउटा किन मिल्दो रहेछ भन्छ है। ह्यासट्याग is to कति आयो, तिनवटा। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि सो त्यस्तै गरी यो ह्यासट्यागको भनेको चाहिँ तिनवटा सेयर्स हेल्ड गऱ्यो भने चाहिँ एउटा नयाँ सेयर किन्न मिल्छ भन्छ है। अब यहाँ अर्को कुरा पनि दिएको छ भने त, सब्सक्राइब भन्ने वर्ड दिएको छ भने त, त्यो company issue rights to subscribe भनेको सब्सक्रिप्सन प्राइस दिएको है। सब्सक्रिप्सन प्राइस यसलाई हामी भन्छ PS equals to 140। अब फर यसले compute the theoretical value of a right when the stock is selling rights on भनेको छ भने, a right when the stock is selling right on भनेको छ भने अब यसको के भन्छ भन्दाखेरि सुरुमा भ्याल्यु अफ राइट भनेर सोधिरहेको छ है। यसले भ्याल्यु अफ राइट सोधिरहेछ भनेपछि भ्यालु अफ राइटको फर्मुला भर्खरै हामीले के लेख्यौँ, भ्यालु अफ राइटको फर्मुला P0। अब यहाँ पी थाहा छ त हामीलाई थाहा छैन, P0 minus PS divide by hashtag plus one. अब यसको के अरे P0 minus PS divide by hashtag plus one. अब भ्यालु हाल्नुहोस्, P0 दिएको छ 180 माइनस 140 डिभाइडेड बाई 3 है, ह्यासट्याग 3 प्लस 1 भनेपछि 180 माइनस 40 भनेको 40 हो र 3 प्लस 1 भनेको 4, 10।
Rupees value of rights VR equals to rupees 10 per share. ए को सक्यो। हेर्नुहोस् है कति सजिलो छ। अब बीकोले के भन्छ, one share of stock when it goes ex right price, ex right price भन्छ है। अब यसले एक्स राइट प्राइस भनेर पी भनेर, अब पीको फर्मुला त कति सजिलो हो नि त, P zero minus value of right. अब P zero minus value of right होइन त, P zero minus value of right. यसमा पी जेरो भनेको कति छ, 180 माइनस भ्यालु अफ राइट 110 रुपियाँ, कति आयो 170। अब चित्त बुझेन भने फर्मुला अर्को पनि छ, चेकिङ पनि गरेर हेरिदिइहाल्नु। P zero hash price plus 1 PS hash price plus 1, 180 into 3 plus 140 by 3 plus 1। अब गरेँ है त, कति छ 180 इन्टु 3 प्लस 140, कहाँ गयो 140 डिभाइडेड बाई 3 प्लस 1 4। हेर्नु त 170 170 आयो। अब a right when it goes ex rate rise ex rights and के भन्छ, the actual market price goes to 172. If the ex right price, यसले यस्तो भन्छ, price is 172 then VR भन्छ क्या। अब यसको लागि के गर्ने, भ्यालु अफ राइट। अब ex right price P zero minus PS by hash price है। अब पी जेरो कति छ अरे 172, पिएस चाहिँ 140 हुँदा भ्यालु अफ राइट कति हुन्छ भन्छ है। 172 माइनस 140 डिभाइडेड बाई 3 कति आयो 10.67। सरी हेर्नुहोस् त, 10 170 10.67, 10 170 10.67। यसरी एकैछिनमा हामी निकाल्न सक्छौँ। अब नेक्स्टमा के भनेको छ, the Bikash furniture has grown rapidly during the past 5 years. Recently, the company has discovered some good investment opportunity. It plans to raise an additional rupees 1 million through rights offering. Current market price of the stock is 150, but subscription price is set as 100, which is equal to its par value. Company has 4,000 shares outstanding. अब यहाँ के के दिएछ हेर्नुहोस् है त, माथिको के मन पर्ने चाहिएन हामीलाई। एडिसनल, यहाँबाट additional funds to be raised, ए यति छ यति छ, जेसुकै दियोस् यति दियो। अब राइट्स अफरिङले गरेर निकाल्ने रे। अब current market price of stock भनेको कति छ, त्यसलाई पी जेरोले डिनोट गर्ने 150। सब्सक्रिप्सन प्राइस पिएस कति छ 100। अब सेयर आउटस्ट्यान्डिङ कति छ 40,000। अब number of new share to be raise भन्यो भने number of new share to be रेजको formula के भनेको थियो हामीले, फन्ड्सका मुनि कति फन्ड्स छ त्यसलाई के गर्ने, सब्सक्रिप्सन प्राइसले डिभाइड गर्ने, 1000 0 बाई 100, दुईवटा जेरो काटिदियो न कति आयो, एउटा दुईवटा तिनवटा चारवटा। सो भनेपछि 10,000वटा सेयर चाहिँ के गर्नुपर्ने रहेछ, रेज गर्नुपर्ने रहेछ। के गर्नको लागि, यो यति अमाउन्टहरूबाट चाहिँ पाउन होइन, कलेक्ट गर्नलाई। सो ए को भयो। सो बीले के भन्छ, number of rights required to purchase one share, rights अब के भने hash price equals to number of old share by number of new shares. कति छ ओल्ड सेयरमा 40,000, न्यू सेयर कति छ 10,000, 40,000 बाई 10,000 भनेको 4। सो चारवटा सेयर भयो भने चाहिँ एउटा सेयर खरिद गर्न मिल्दो रहेछ भन्छ है। सीले के भन्छ हेर्नुहोस् है त, theoretical value of right, value of each right भनेपछि भिआर सोधे। भिआरको फर्मुला के भनेको थियो भन्दाखेरि P0 minus PS by hash price plus 1। अब P0 भनेको कति आएको छ हाम्रो यहाँ 150 हो क्यारे, माइनस 100 बाई 4 प्लस 1 है। अब यो फर्मुला हेर्नुहोस् त, P zero कहाँ गयो? P zero minus PS hashtag plus one. केही गाह्रो छैन है, तपाईँहरूले अलिकति मात्र ध्यान दिएर हेरिदिनु भयो भने सबै मिल्छ। बाई 5 भनेको कति हुन्छ अब? ए 10 होइन त, भ्यालु अफ राइट 10। अब theoretical value of share when stock goes right ex right price, ex right price भनेको पिई एकैछिनमा गर्न सकिन्छ। P zero minus value of right, P zero कति छ? 150मा 10 घटायो कति भयो? 140। अब theoretical value of right when the stock sells ex right and the actual market price goes to rupees, if P equals to 145 हुँदा भ्यालु अफ राइट कति हुन्छ भन्छ कि यी नम्बरले चाहिँ, हेर्नु त। यसको लागि के छ formula? PE minus PS hashtag. 145का मुनि पार भ्यालु 100 का मुनि 5, 145 माइनस 100 बाई 5 9 रुपिस 9 आयो। यति कति दिएछ? यहाँ अर्कै दिएछ, कसरी के मिस्टेक भयो? ए यहाँ ह्यासट्याग त हामीले 4 निकाल्यो नि त नि, कहाँबाट 5 आयो? त्यो मिस्टेक भएको है। ट्याक्क 5 5 5 लेख्दा लेख्दा दिमागमै 5 छापिसकेछ। कति आउनुपर्छ? दुईचोटि डिभाइड भयो है, 145, 11.25 सकियो। अब यो चाहिँ तपाईँहरूको लागि होमवर्क। आएन भन्यो भने मलाई भन्नुहोस्, म एकचोटि गरेर देखाइदिन्छु। हस्, thank you, आजलाई यति। सब्सक्राइब गर्नु होला।